नेवार समुदायमा लोकप्रिय परम्परागत बाजा धिमेलाई रणवाद्य पनि भन्ने गरिन्छ। रणको अर्थ हुन्छ युद्ध र वाद्य भनेको बाजा हो। यसको ध्वनिले ठूलो भिड आइरहेको संकेत दिने हुनाले कुनै समय युद्धमा प्रतिपक्ष तर्साउन पनि धिमेको प्रयोग हुने गर्दथ्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेवार समुदायमा लोकप्रिय धिमे बाजा के हो, कहिलेदेखि प्रयोगमा आयो र जात व्यवस्था अनुसार धिमेलाई वर्गीकरण कसलाई गरिएको थियो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। पुरै भिडियो हेरेर साथ दिनुहोला। धिमे रुखको बेलनाकार टोड्कोलाई भित्रपट्टि पुरै खोक्रो बनाई दुवैतिर छालाले मोडेर बनाइएको ताल बाजा हो। यो बाजा काठमाडौँ उपत्यकाका नेवार समुदायहरूको सबैभन्दा प्रचलित परम्परागत बाजा हो। धिमे बाजा राईहरूको च्याम्रुङ र तराईवासीहरूको ढोलकसँग आकार प्रकार तथा बजाउने तरिका मिल्ने गर्दछ। नेपाल मण्डलमा मनाइने जात्रा र धिमे बाजा एक अर्काका परिपूरक हुन्। धिमे बिना जात्रा अपुरो हुन्छ। नेपाली नयाँ वर्षसँगै भक्तपुर, मध्यपुर, ठिमी, ललितपुरको सिद्धिपुर लगायत नेवार बस्तीमा बिस्का जात्राको रौनक बढ्दछ। अझ त्यसमा धिमेले जात्राको रौनक थप्दछ। त्यति मात्र होइन, खट तथा रथ बोक्नेहरूलाई ऊर्जा समेत प्रदान गर्दछ। धिमे बाजाको प्रचलन महादेव र भगवतीको किंवदन्तीसँग जोडिएको मानिन्छ। कुनै समय महादेव र भगवती बीच मतभेद भएको थियो। मतभेदसँगै सन्तानलाई कसले राख्ने विवाद समेत भयो। विवाद लुछाचुँडीमा बदलिएको थियो। सोही क्रममा एकजनासँग हड्डी मात्र भएको शरीर र अर्कोसँग ख्याक अर्थात् मासु मात्र भएको शरीर हुन गएको थियो। कालान्तरमा कंकाल र ख्याक नकारात्मक शक्तिको रूपमा विकसित हुँदै गएका थिए। यसले महादेवलाई दुखित तुल्याएको थियो। उनले पृथ्वीको जङ्गलमा आएर लट्ठीले ढ्याङ्ग्रो जस्तो बाजा बजाउन थाले, जुन पछि गएर धिमेको रूपमा परिणत भयो भन्ने प्रसङ्ग रहेको छ। नेपाली इतिहास, संस्कृति तथा पुरातत्व केन्द्रीय विभागका लागि नरेश प्रजापतिले तयार पारेको नेवारी समाजमा प्रचलित धिमे बाजा समूह नामक शोधपत्रमा धिमे शब्दमा धी भनेको नेपाल भाषामा काठको डल्लो र मे भनेको छाला अर्थात् मन नपर्ने छाला भनिएको छ। शोधपत्रका अनुसार प्राचीन कालमा मानिसहरू जनावरको मासु खाने तर छाला मन नपराउने भएकाले त्यसलाई फाल्ने गरिन्थ्यो। यसरी फाल्दा काठको भित्र खोक्रो परेको ढिक्कामा राखी त्यसमाथि केही कुरा फाल्दा या त्यो सुकिसकेपछि हान्दा आवाज निस्कियो। यसरी यसबाट आवाज निस्कँदा यसको प्रयोग बिस्तारै जनावर धपाउनमा पनि हुन थालेको शोधपत्रमा उल्लेख छ। धिमे नेवार समुदायमा सर्वाधिक प्रचलित बाजा हो। नेवार समुदायको अधिकांश बाजामध्ये धिमे सिक्न सहज भएको कारण पनि लोकप्रिय भएको मौलिक बाजा अनुसन्धानकर्ताहरू बताउने गर्दछन्। नेवारी समुदायमा धिमे बाजा उत्सवको बाजा हो। जात्रा, पर्व मात्र नभई व्रतबन्ध जस्ता धार्मिक कार्यमा पनि बजाउने गरिन्छ। धिमे बाजा कसैलाई होच्याउनु पर्यो भने पनि बजाएर सहर घुमाउने परम्परा रहेको थियो। नेवार समुदायमा रहेको जात व्यवस्था अनुसार बाजाको पनि वर्गीकरण गरिएको पाइन्छ। धिमे बाजा ज्यापू समुदायको बाजा हो, तर अहिले यो बाजा प्राय सबै समुदायले बजाएको पाइन्छ। धिमेको ताल संरचनाको कारण पनि यो बाजा अन्यको तुलनामा भिन्न रहेको छ। उक्त बाजाबाट निस्कने आवाज र त्यसको घनत्वले हर कोही श्रोताको मस्तिष्कमा झङ्कार गर्ने र उत्तेजना पैदा गर्ने भएकाले पनि यो चर्चित बाजामा पर्ने गर्दछ।
धिमे बाजाका धेरै तालमध्ये चोबोलको ताललाई 2-4 लयमा बजाउने गरिन्छ। यो यस्तो लय हो जुन हरेक बाजामा अभ्यास अनुकरण गर्दा मानिसको मस्तिष्कमा ऊर्जा र उत्तेजना पैदा गर्दछ। रथ तान्ने बेला धिमे बजाइनुको अर्को कारण चो तालले साङ्गीतिक अर्थमा होस्टे हैँसे बुझाउँदछ। लिम्बू जातिले च्याम्रुङ तथा भारतमा ढोलकको रूपमा बजाइने धिमे बाजा नेवारहरूले पृथक शैलीमा बजाउने गर्दछन्। परम्परागत बाजामा पर्ने धिमेलाई रणवाद्य पनि भन्ने गरिन्छ। रण भन्नाले युद्ध र वाद्य भन्नाले बाजाको अर्थ दिने गर्दछ। पहिले यो बाजा युद्धको समयमा समेत बजाइने गरेको आलेखहरूमा भेटिन्छ। धिमे समूहमा बजाइने बाजा हो। यसको ध्वनि ठूलो हुन्छ। बाजाको ध्वनिले ठूलो भिड आइरहेको सङ्केत दिँदा युद्धमा प्रतिपक्षीलाई तर्साउन अथवा मानिसको ठूलो जमातको प्रतीत गराउन धिमेको प्रयोग भएको आलेखहरूमा पाइन्छ। धिमे बाजा बजाउने पहिलो महिला हुन् इन्दिरा लाछी मस्यु। उनलाई धिमे मैचा उपनाम दिइएको छ। 2051 सालमा धिमे बजाउन सिकेकी उनी यो बाजा बजाउने पहिलो महिला हुन्। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो अनि तपाईकोतिर कुन बाजा प्रचलित रहेको छ कमेन्ट गरेर बताउनुहोला। साथै यस्तै यस्तै पुराना सामग्रीबारे जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को हप्ता पुनः नयाँ सामग्रीबारे जानकारी लिएर आउनेछौँ। अहिलेलाई नमस्कार।